सक्खरखण्ड थियो उसिनेको, सेतोमा थियो उसिनेको खानु। बुढाले त खानुहुन्न होला, एकदम टाउको दुख्यो। सक्खरखण्ड मिठो लाग्छ तरुलभन्दा। आज हस्पिटल पनि गएर आयो, आज हस्पिटल गयो, दबाईहरू नि ल्यायो, दबाईहरू पनि ल्यायो आज चाहिँ। यही हो दबाईहरू चाहिँ सबभन्दा धेरै चाहिँ यो ल्याउनु पर्छ साथीहरू। बुढा चाहिँ यहाँ यसो सुत्नु भयो। म चाहिँ यहाँ भोक लागेर सक्खरखण्ड दुई तिनवटा थिएँ उसिनेर नि खाँदैछु। टाउको पनि दुख्यो, चिसोले हो कि चिसोले हो। सक्खरखण्ड मिठो लाग्छ, सानो सानैदेखि यो चाहिँ अलि धेरै मनपर्छ तरुलभन्दा, यो चाहिँ अलिक मिठो हुन्छ। ठिक छ। ल खायो सिद्धियो, दुई तिनवटा थियो उसिनेर नि खायो सिद्धियो, पानी पानी। अब भाँडा धुनु पर्यो। यस्तो डढेछ भाँडा, पछि धुनु पर्ला एकछिनपछि। जुठा भाँडा छन्, अब धोएर आउँछु म एकैछिन। साथीहरू देख्न सक्नुहुन्छ मैले भाँडा पनि धोएर ल्याइसकेको छु। अब यो भाँडा चाहिँ राख्नुपर्छ। अब जाडो महिना अब 1-2 महिनै बाँकी छ, अरू पुस माघ 2 महिना बाँकी छ अनि गर्मी नै आउँछ। खाइदिएँ सबै, 2-3 पिस थियो अनि खाएँ। हजुरले खान्न भन्नु फेरि त्यहाँ बिग्रिन्छ नि, मैले उसिने पानीतिर